हेलो नमस्ते, welcome to my YouTube channel. म आज फेरि नयाँ भ्लग लिएर आउँदैछु तपाईँहरू समक्ष। आज हामी चाहिँ तारेभिर जाँदैछौँ साथीहरूसँग घुमघाम गर्नलाई। फर्स्ट टाइम हो म यहाँ तारेभिर जाँदै गरेको। कस्तो छ के छ म तपाईँहरूलाई यहाँ खिचेर देखाउँछु। हामी जाँदैछौँ, बाटोमा छौँ। यता हाम्रो एडी सर हुनुहुन्छ।
हेलो नमस्ते नमस्ते।
हाम्रो अनि यता समनजी ड्राइभ गरिरहनु भएको छ अगाडि, अनि यता हाम्रो भेना हुनुहुन्छ।
हेलो
यस्तो बाटो रहेछ यहाँनिर, कच्ची बाटो, उकालो बाटो।
मेरो
ओहो, जान्छ कि त यहाँबाट हाम्रो
झर्नु झर्नु
झर्नै पर्छ जस्तो छ। यहाँनिर उत्रेर हेर्नु पर्ला जस्तो छ। हामी चाहिँ समनजी एक गाडी ल्याउनुहुन्छ यहाँबाट। ल निस्क्यौँ। ल, बाटो अलिक उकालो भएर यहाँनिर गाह्रो भयो होइन निकै। अब यहाँबाट हामी कति समय लाग्छ भएन यहाँबाट?
5 किलोमिटर कति
5 किलोमिटर छ है। ए, उकालो बाटो भएको हुनाले गाडी चाहिँ तान्न यहाँ गाह्रो भयो होइन। एडी सर, एडी सर यहाँ हुनुहुन्छ।
अलिकति अब यो हाम्रो उता भोजपुरको झ्याउ पोखरीतिर जस्तो उकालो लाग्दाखेरि त्यो झ्याउकिरीहरू कराएको झारी होइन, त्यता त्यता फिल भइरहेको छ।
हजुर, फिल भइरहेछ होइन। हजुर, र हाम्रो यहाँ समनजीले यस्तो गाडी अलिकति तान्न गाह्रो भएर भेना माथि हुनुहुन्छ यहाँ। यहाँ एकछिन उत्रेर हामी हिँड्दैछौँ। ए आहा, बिस्तारै। ओहो, कस्तो उकालो रहेछ। एडी सर, हजुर त पहिला पनि आउनु भएको छ नि त होइन?
हजुर, पहिला पहिला भएको छ।
ए, कस्तो ठाउँ छ, कति लाग्छ हामीलाई?
यहाँबाट अलिक एकदम अहिले भर्खर भर्खर बस्ती भएको ठाउँ हो।
ए हजुर हजुर,
एकदम रमाइलो छ। माथिबाट यो भ्याली पनि देखिन्छ, एकदम एराउन्ड भ्यालीको माउन्टेनहरू राम्रो देखिन्छ, एकदम राम्रो ठाउँ छ।
ए हजुर, ए ए ल हामी जाँदैछौँ। यहाँनिर अलिक गाडीले पो समस्या भयो है।
होइन, यात्रा यस्तै हो, यात्रामा सुख दुःख हुन्छ, फेरि त्यस्तै यस्तै कुराले कम्बिनेसन गर्दा चाहिँ अलिकति यात्राको धेरै रमाइलो हुन्छ।
हजुर, हो ओके,
किन सुखद मात्रै हो भने फेरि कुनै कुरा याद भइ नराख्नु पनि सक्छ।
हजुर। हामी यसरी जाँदैछौँ उकालो बाटो। एडी सर होइन त, यस्तो छ।
हजुर हजुर, ठिक छ ठिक छ।
ल ल जाँदैछ।
तारेभिर जाँदैछ। अब यो तारेभिर सम्बन्धीको एउटा गीत गाइदिउँ नि त तपाईँ र म भएर।
ल गाइदेऊ न ल।
तिमी तारे भिर म त
अरे भिर त लहरा,
तिमी
तिमीमै म लहराउँछु तिमी सहारा,
तिमी तिमी
तिमी तारे भिर म त लहरा। वाउ, ल भेना, अनि हिँड्नु पर्दाखेरि कस्तो फिल भइरहेको छ यहाँलाई?
हेलो, होइन हामीलाई त यस्तो त्यस्तो पाहाडमा हिँडिराखेकोले कठिनाइ हुँदैन।
ए हो, ठिकै, त्यही त अलिकति एक्सर्साइज पनि हुने होइन, पसिना छुट्ला जस्तो छ।
हजुर,
तर अलिक
होइन
ठिकै छ।
माथितिर जाँदाखेरि एडी सरलाई कस्तो फिल भइरहेछ हिँड्दाखेरि?
बोसो अलिक पगाल्ने हो। म इन्जोय गरिरहेको छु। किन अब तपाईँ हाम्रो त पहाडी जिल्ला होइन, अब तपाईँ हाम्रो तल दिङ्ला, अझ तपाईँ अलिक सुविधाकै पऱ्यो दिङ्लामा।
हो, यत्तिको त हामी हिँड्छौँ।
झन् हाम्रो त माथि अब दिङ्ला बजार भरेर माथिबाट आएर फेरि दिङ्ला बजार भएर माथि लेकमा पुग्नुपर्ने हो होइन, त्यसले गर्दा अलिक युज टु छ हामी चाहिँ।
हजुर, हो, हजुर, यस्तो छ अलिकति। त्यो कारणले गर्दाखेरि हिँड्छौँ भन्ने लागिरहेछ हामी।
कन्फिडेन्ट छ हिँड्नुको है।
हजुर, आजको यात्रा एकदम रमाइलो हुनेवाला छ हाम्रो। यहाँ गाडी अलिक माथितिरदेखि चाहिँ पिच बाटो भएकोले गर्दाखेरि चल्छ भन्ने छ र त्यहाँसम्म हिँड्दैछौँ हामी।
अघि हाम्रो यहाँको स्थानीय साथीहरूलाई भेट्दाखेरि चाहिँ हाँस्दै भन्दै भन्दै हुनुहुन्थ्यो, बन्दैछ भनेर चाहिँ।
रोडै रोड हिँड्दा चाहिँ सर्टकट बाटो छ यहाँनिर, यस्तो हामीलाई थाहै छैन।
हजुर, ओके। समनजी चाहिँ यहाँ आएर बस्नु भएको छ। यसरी हिँडिरहेको छौँ हामी, गाडी पछाडि छ, पसिना छुटे जस्तो हुँदैछ उकालोमा। हाइकिङ गए जत्तिकै भयो नि त। ओहो, पुरै हाइकिङ गए जत्तिकै भइरहेछ, पसिना छुटेर हिँडेर होइन। पसिना आयो, कहाँ पुगिने हो त्यति बाटो पनि थाहा भएन।
घर पो आइयो।
हाम्रो एडी सरले अगाडि अगाडि
हजुर, यहाँबाट मेन रोड भेट्छ यताबाट। ए
भनेपछि
हामी यहाँबाट त्यहाँसम्म त यता जानु मिल्छ, यता जानु पऱ्यो है।
यो हो, यो बाटो चाहिँ गलत आइएछ। हामी चाहिँ अब अर्को बाटो जाँदैछौँ हामी। हो, यसरी जाँदैछौँ हामी। यहाँ बाटो यस्तो छ, यसरी यात्रा भइरहेछ हाम्रो उकालो बाटो हो। निकै हिँड्नुपर्छ अझै पित्रोसम्म।
त्यो रेस्टुरेन्टमा बसेर खानु पर्ने क्या, धेरै माथि त।
कहाँ हो
शीतलमा उभिँदैछौँ।
त्यो दिनेशहरू भनेको के? ए
ओहो, गर्मीले गर्दाखेरि हिँड्दाखेरि
अँ गिरी गिरी।
हामी उकालो बाटो जाँदैछौँ। उकालो बाटोबाट देखेको भ्यू चाहिँ यो। अब यहाँबाट हामी त्यो माथि डाँडामा पुग्नुपर्ने, तारेभिर चाहिँ त्यहाँ रहेछ। अब यहाँबाट हिँड्दैछौँ हामी, यसरी जाँदैछौँ उकालो बाटो। त्यो माथि देखिएको तारेभिर त्यहाँ पुग्नुपर्ने हामी। अलिकति गाह्रो भइरहेछ धेरै पछाडि हिँडेकोले गर्दाखेरि। उफ,
उता आएर
यस्तोमा गाडी के लाने भनेको भए यो अर्को त लग्यो, यहीँ छोडिदिउँ भनेको यहाँनिर।
के गर्नु त सामानजी, कस्तो लाग्यो त यो
तपाईँलाई चाहिँ गाह्रो भयो।
माथिसम्म?
होइन, मलाई पनि छैन, पसिना आएको मात्रै हो।
राम्रो कति धेरै फलेछ नि नास्पाती।
हाँस्नु हो के हो? ए नासपाती उकालोमा हामीलाई त निकै चर्को पऱ्यो, पसिना आयो। हिँड्दाखेरि निकै पसिना आएछ आज, धेरै पछाडि हिँड्यो तारेभिर डाँडामा जाँदैछौँ हामी।
लक भयो गाडी।
ल जाउँ अब।
गर्छु।
त्यो तारेभिरमा पुग्न त रात पर्छ होला हौ।
यतै कतै बसेर इन्जोय गरौँ त हामी। हिँड्दैछौँ हामी अहिले। यहाँ एउटा गिटार पनि बोकेको छ, यसो रमाइलो गीत सङ्गीत सानो गफ गाफ कुराकानी गर्नलाई रमाइलोको लागि। साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ, म पछाडि।
ट्राङ्कुलिटी,
ल हामी कहाँ आइपुगेको छौँ भन्दैछ सामानजी?
हाम्रो ट्राङ्कुलिटी तारेभिर उता मेन तारेभिर त्यहाँ छ माथि।
यता माथि छ होइन?
नलैकन आउँछु।
हेलो हर्काजी, आराम हो? हाम्रो यहाँ पहिला अध्यक्षजी आउनु भएको थियो।
ए हजुर, नमस्कार हजुर।
ए नमस्कार हजुर, नमस्कार। के गर्दै हुनुहुन्छ
म यही त मेरो यही काम हो मेरो।
हजुर? घर यही हो?
मेरो घर उहीँ टर्निङमा त्यो सेतो घर।
ए
यहाँ आइपुगेको छौँ अहिले तारेभिरको ट्रान्क्युलिटी रिसोर्टमा, प्याराडाइज रिसोर्ट। यहाँभित्र हामी एकछिन बसेर इन्जोय गरेर फर्किन्छौँ।
अन्दाजी चलेको
ल हामी चाहिँ यहाँ इन हुँदैछौँ। यो तल देखिएको रिसोर्ट हो हामी जाने। यसरी जाँदैछौँ हामी चाहिँ। यस्तो छ हाम्रो यात्रा एकदमै
उहाँ पनि हो
तारेभिर।
तारेभिरको
माओवादीबाट।
रिसोर्टमा।
ए।
माथि यस्तो छ, यस्तो भिरमा तारेभिरको
जति भित्र गए पनि बाटो
रिसोर्ट। यहाँनिर यस्तो छ रिसोर्टभित्र जाने बाटो यस्तो छ है गाइज, भिरै जस्तो छ यहाँनिर, भिरमै छ रिसोर्ट पनि। ल ट्रान्क्युलिटी रिसोर्टमा जाँदैछौँ हामी तारेभिरको।
ट्राङ्कुलिटी।
यहाँनिर स्विमिङ पुल पनि रहेछ, माथिबाट देख्न सकिन्छ। यहाँनिर यस्तो वातावरण रहेछ। ओहो वाह, यस्तो छ यो रिसोर्ट चाहिँ। स्विमिङ पुल रहेछ यहाँनिर, स्विमिङ पुल नानीहरू खेल्दैछ यहाँनिर स्विमिङ पुल। कस्तो राम्रो ठाउँ रहेछ। यहाँदेखि देखिने भ्यू अर्कै छ। वाउ, what a nice, रमाइलो भ्यू देखिन्छ यो रिसोर्टमा चाहिँ। यहाँ स्विमिङ पुल पनि रहेछ। रिसोर्ट माथि यस्तो छ होइन, माथि तारेभिर। अब हामी यहाँ एकछिन बसेर इन्जोय गरेर जान्छौँ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ ट्रान्सक्विलिटी प्याराडाइज सुटमा। एकदम यो भिरको ठाउँमा छ, एकदमै भिरालो ठाउँमा।
को चाहिँ
यहाँ समनजी चाहिँ लाइभ गर्दै हुन्छ, हाम्रो एडी सर यहाँ भेना भ्यू हामी हेर्दैछौँ होइन, एकदमै रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। हामी एकदमै इन्जोय गरिरहेको छौँ अहिले।
स्ट्रङ, धेरै स्ट्रङ हो।
यहाँको भ्यू हेर्दैछौँ तारेभिरको यो रिसोर्टबाट तलतिर माथि, अनि यहाँ छेउमा स्विमिङ पुल, यहाँ पर रिसोर्ट, एकदमै कुल इन्भाइरोमेन्ट छ यहाँनिर।
हजुर देखाउनु न त मलाई। आउनु त माथि। तपाईँ तर्फ जानु।
म्युजिक सिस्टम पनि रहेछ यहाँनिर है। यस्तो यहाँनिर हामी माथि जाँदैछौँ रिसोर्टको। यस्तो छ यहाँनिर बाटो चाहिँ, यहाँनिर माथि छौँ हामी। यहाँनिर यस्तो रहेछ भित्र चाहिँ। यहाँ
धनगढीको सुपरस्टार समन तामाङ यहाँ एकदम इन्जोय गरिराख्नु भएको छ।
इन्जोय गर्दै हुनुहुन्छ यहाँनिर। त्यो यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो है, यो डेकोरेट गरेको।
बनाउनु चाहिँ हामी यहाँ आएको छौँ।
यहाँनिर फोटो Video खिच्दै हुनुहुन्छ, यस्तो भ्यू देखिन्छ यहाँ भेना, यहाँ यस्तो छ माथि।
Okay, thank you.
हामी आइसकेको छौँ रिसोर्टको, यहाँ माथि यस्तो इन्भाइरोमेन्ट छ। अब हामी यहाँ एकछिन बस्दैछौँ।
रेड बुल जस्तो देखिन्छ नि अब।
अघिको हाम्रो उकालोको
नलाउने झन्।
केही हुँदैन, उकालोको गर्मी चाहिँ यसले मेटाउँदैछौँ हामी होइन।
रेड बुलले
एडी सरले यहाँ लगाइसक्नु भएको छ होइन।
हजुर फेरि टक्क चिल्ड एकदम यो ग्लास पनि एकदम
अघिको एकदमै चिल देखिएको छ। अघि कति पसिना आएको थियो उकालो हिँड्दाखेरि होइन, तर अब यसले चाहिँ हाम्रो ठिक गर्छ भन्ने लागेको छ होइन, होइन भेना?
हजुर हजुर एकदम कठिन परिश्रम पछिको होइन मै खाएर जस्तो
एकदमै। ए हो, यो तारेभिरको यात्रा आज अनएक्सपेक्टेड शेष भयो हाम्रो आज।
सकेर।
आज यहाँ भोलि कहाँ, आज यहाँ भोलि कहाँ, जिन्दगीको छैन भरोसा। हाँसौँ गाउँ नाचौँ आजै, हाँसौँ गाउँ नाचौँ आजै, मरिरहनु के छ र, मर्नै पर्छ सबले अजम्बरीको छ र। ओ मर्नै पर्छ सबले अजम्बरीको छ र।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी अर्पण हुन्छ।
सीमा भनाना जीना हेराना कस्तो सुतो तिम्रै छायाको एकै सहारा तिम्रै मायाको।
आजको मेरो भ्लग यति नै। यहाँहरूलाई म फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye, see you.